अनि कसरी घाइते भयो त तिमी अनि?
यो साइकलले म
ए तपाईँ हो के गर्ने, सामान लिएर जाने हो क्या? ओ my God, लिन जाने नै 2 किलोमिटर। आज के हो, घाम पनि पुरै धमिलो छ यार, बादलले पुरै छेके जस्तो छ। के गर्छ यार केटाहरू त। Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि आज चाहिँ मन्डे है, बिहानको 8 बजेर 3 मिनट गएको छ। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। तर के चाहिँ नराम्रो छ भन्दाखेरि म चाहिँ ललितपुर जाँदैछु क्या। ललितपुरमा अहिले राइड पाउँदैन क्या बिहानको टाइममा। आज हेरौँ कतिको राइड पाइन्छ है। अब हुन त आज मेरो अब ट्याक्सको पैसा केही काट्दैन, मैले हिजो 95बाट राइड कम्प्लिट गरेर चाहिँ मैले बोनस पाइसकेँ 1620 है। अनि त्यो सकेर नि फेरि एउटा 100वटा राइड कम्प्लिट गरेर मलाई 2200 रुपियाँ दिन्छु भनिरहेको छ क्या। अब हेरौँ राइड गर्ने बेला गर्दा गर्दै कम्प्लिट हुन्छ कि हुँदैन होइन। अब आज कति राइड गरिन्छ गरौँ होइन। अनि अब त लङ राइडै गर्छु म प्रायः त है। अब पैसा बोनस छ नि त, अनि त्यस कारणले गर्दाखेरि लङ राइडै गर्छु होला। तर हेरौँ अब त्यो ललितपुरबाट पनि अलि राइड पाइँदैन क्या त्यो ठाउँबाट नि। अब कि त सातो बाटो नै पुग्नु पऱ्यो होइन। सातो बाटोको साइडतिर गयो भने चाहिँ, सातो बाटोबाट पनि माथितिर गयो भने चाहिँ राइड पाउने चान्सेस हुन्छ। अब यो लगनखेलतिर पाटन हस्पिटलतिर गयो भने चाहिँ अह राइडै पाउँदैन। अब मैले चाहिँ अब हतार भइरहेको थियो मलाई निक्लिनलाई होइन, 8 बजिसकेको थियो। अनि त्यस कारणले ल गइदिउँ ह्या, जे होगा देखा जाएगा भनेर निक्लेको म चाहिँ। प्यासेन्जर यतै कतै हुनुहुन्छ है त। पाल तामाङ होइन त? ल बस ल।
एक्सेप्ट पनि नगरेर हिजोभन्दा डबल देखाइरहेको थियो।
हो र?
याङ्गो हेरेको, याङ्गो सबै ड्राइभरहरू बिजी छ अरे, के भन्ने केही देखाएन। हिजो 115मा आएको थियो।
अँ कहाँबाट? ए याङ्गोमा?
अँ, डबल देखाइरहेको थियो अहिले।
ए ए याङ्गोमा?
अँ, अहिले चलेकै छैन।
ए के भएछ त यार? कफी सिक्नु जानु लागेको बरिस्ता? ए कति छ अहिले सिकेको? 30,000 ब्रदर?
त्यही 15,000।
15,000 छ है, राम्रै रहेछ। भनेपछि तिमीले लाटे आर्टहरू, क्यापाचिनो स्यापाचिनो सब बनाइन्छ होइन?
बनाउनु।
लाटे आर्ट चाहिँ तिमीले के के बनाउँछ त?
कुन कुन?
अँ
ए त्यो टुलिपहरू, स्वान भयो, हात भयो।
अँ त्यो टुलिप भने त यस्तो पात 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 हुन्छ नि, यस्तो लामो सर तानिदिन्छ होइन?
हो त्यही टुलिप रोसेट्टा भन्ने हुन्छ, कति भेराइटी हुन्छ।
ए त्यही हो टुलिप चाहिँ। ए फेमस त यो टुलिप नै होला है।
अँ
त्यो लाटे आर्ट चाहिँ जहाँ पनि त्यही गरिदिरहेको हुन्छ क्या। अहिले चाहिँ तिम्रो जे होस् ट्रेनिङ मात्र होला है,
हजुर,
बाहिरको लागि त तिमीले सिकेको होला होइन?
हो, सबै त्यही हो।
त्यही हो नि, यहाँ त कामै छैन यार।
बढीमा पाएँ 15,000।
15,000 हो। अनि फेरि आफूले क्याफे खोलेर चलायो भने चाहिँ फाइदा छ है, कफीमा चाहिँ फाइदा छ क्या, चलाउन सक्यो भने चाहिँ, चल्यो भने चाहिँ है।
त्यो कति भयो
232, 230 रुपियाँ भनौँ न।
हजुर?
लौ त, ल brother, have a good day है त। है ल ल, यो राइड पनि बिहान चिसो छ है,
बिहान त हिँड्न नलाइकन आएको।
हो र? लास्ट चिसो छ। ल मेरो यो 232को राइड पनि कम्प्लिट भयो है। अब अर्को राइड हेरौँ, यो ठाउँमा के छ सिचुएसन। के हो यसको आँखा त एउटा सेतो पो छ त, एउटा आँखा त क्या खतरा सेतो रहेछ यसको त यार। आइस ल यता राइड छैन, मैले राइडै देखिनँ है। बरु त्यही भएर अनाम नगरतिर हिँडेको छु म चाहिँ। एउटा 4 किलोमिटरको राइड उठाएको छु मैले 76मा, 75 भनौँ न है। 5 रुपियाँ घाटा खाएर चाहिँ म जाँदैछु यो ठाउँमा चाहिँ है। अब लिन जान चाहिँ उहाँ कति किलोमिटर देखाइरहेको छ मलाई, यो 900 मिटर देखाएको छ है। ल लिन जाउँ है यो प्यासेन्जरलाई पनि। जाम हुँदैन अब यति बेला होइन, त्यही भएर झ्यामझुम झ्यामझुम राइड हानिदिउँ है। ल ए बाँदर देखेर यिनीहरू बिचरा बिहान बिहान रातो चाक देखाइदियो यार बाँदरले। यताबाट भित्र हो त यो के हो यो? रुद्रवर्ण महावीर महावीर यो गल्लीतिर जस्तो लाग्यो मलाई है। भित्र छिरौँ कि नछिरौँ त? खै त प्यासेन्जर, म त यो ठाउँमा आएको थिएन यार, फर्स्ट टाइम आएको यार यता। ल मन्दिर छ जस्तो लाग्यो यता। हेलो, अँ तपाईँ कहाँनिर हुनुहुन्छ? म त यो रुद्र महावीरको भित्रै आएँ। ए भित्रै हो तपाईँ? ए ल ल ल, म भित्रै यतै छु है त। ल के भने चोकमा बस्नुहुन्छ त यार? फोन आयो बाहिर छ जस्तो। हेलो हेलो, म त यो भित्रै आएको नि, तपाईँ बाहिर हुनुहुन्छ हो? ए हुन्छ हुन्छ, ल म बाहिर आएँ। ल ल, लोकेसन यतै थियो होइन। अनि मलाई पनि अब यसो ल भित्र के रहेछ त भनेर यसो हेर्न मन लाग्यो क्या, अनि त्यस कारणले चाहिँ म भित्रै आएको है। यहाँ चोकमै बस्नु भन्नु भइरहेको रहेछ, अनि यहीँ बाहिर त होला नि चोक भनेपछि के यता। तपाईँ है रेणुका, ल आउनुहोस्। तपाईँ कहाँनिर हुनुहुन्थ्यो र? यो भित्रै हुनुहुन्थ्यो कि?
अगाडि हो।
ए हुन्छ बस्नुहोस् ल।
लोकेसन चाहिँ
ए त्यही त, ठ्याक्कै तपाईँ त भित्रै छ भनेर देखाइरहेको थिएँ क्या।
त्यहाँभित्र जस्तो
ए अनि त्यही त नि, अनि त्यही भएर भित्रै होला भनेर गएको होइन पो रहेछ। ल ठिक छ, अनामनगर जानुपर्ने हामी है। ल पुरै बाटो ब्लक गरेर आएको रहेछ अगाडि यार, कस्तो साइकोहरू छ यार। यहाँ जाने मान्छे यो लेनमा बसिरहेछ क्या, कस्तो साइकोहरू भने। अनलाइन हुन्छ। ए कति तपाईँको 9 बजीदेखि जब? ए त्यहाँ जाम भयो नि त, उल्टो ठाउँमा तिनीहरूले त्यहाँ जाम गरिदिएको, त्यहाँ जामै नपर्ने हामी भएको हो। ल भयो है, ल हस् thank you. ल यो बहिनीले चाहिँ 80 रुपियाँ हालिदियो है, ढिलो भयो बिचरा, 9 बजे काम रहेछ है। कस्तो अब त्यो जाम भयो क्या बाटोमा यार, त्यो जामै नहुने ठाउँमा जाम गरेर राखिदियो मोलाहरूले, साइको भनेको। ल ठिक छ, अब अर्को राइड हेरौँ है। यो ठाउँबाट चाहिँ फेरि सर्ट राइड मात्र पाइन्छ क्या। अब यता आइहालेँ मैले राइड नपाएको कारणले गर्दाखेरि है। ल फेरि पाटन दरबार स्क्वायरको राइड उठाएको छ है। म चाहिँ जहाँबाट आएँ त्यहीँ जानुपर्ने भयो अब। तर यसपालि चाहिँ 90 रुपियाँ छ है। हल्का टाढा छ कि के छ यार, मैले म्याप त किलोमिटर त मैले हेरिनँ होइन, तर यो राइड चाहिँ मैले हाई रेट हानेर चाहिँ 90मा उठाएको छु है। 92 भनौँ न। तपाईँ हो के गर्ने, सामान लिएर जाने हो क्या हो? ए होइन, ल आउनु, तर्साइदिइरहेको। ल बस्नुहोस्, ल बस्नु बस्नु। पाटन दरबार स्क्वायर जानु पऱ्यो हामी दाइ है। ल जाउँ है। सामान देखेर सातो गएर झन्डै मेरो। त्यो सामान देखेर क्या मान्छेहरू कहिलेकाहीँ अब बोलाउँछ होइन, अनि सामान यतै हालेर पठाइदिन्छ क्या, म त्यस्तै हो कि भनेर क्या।
गयो भने युएन पार्कमा होला अलिअलि।
युएन पार्कमा त छ, भर्खर त्यहाँबाट आएको म। जाम त ठिकै छ, अब त्यो सधैँ भइरहने जाम त हो नि।
सधैँ भइराख्ने जाम हो।
हजुर हजुर। कस्तो खालको घाम हो यो, यता रोकिदिँदा हुन्छ है। चिसोले है। चान्जुन छैन तपाईँसँग? 100 400 हो। ल नि त दाइ, ल है, ल हस् धन्यवाद। ल हस् दाइ, thank you. यो चाहिँ मेरो 90को राइड थियो है, दाइले चाहिँ 100 रुपियाँ दिनुभयो। ल ठिकै छ। अहिलेको राइड म 80मा गएको थिएँ नि त म घाटामा, घाटा त के भने यार, 4 किलोमिटरको 80 दिएको थियो है। अब यो चाहिँ अब त्यति पनि थिएन रहेछ क्या। अहिलेको प्यासेन्जरलाई त मैले अझ माथिबाट लिएर आएको हो नि त, यो प्यासेन्जरलाई त मैले यहीँनिर छोड्नु पऱ्यो होइन। लाइक 3.5 त्यस्तै कति किलोमिटरको थियो यो प्यासेन्जर चाहिँ है। राम्रै थियो प्यासेन्जर पनि है। ल ठिक छ, अब अर्को राइड हेरौँ है। यो ठाउँबाट नि अब खासै राइड पाइँदैन क्या, अब कि त सन्डे हुनुपर्छ है, कि त स्याटरडे हुनुपर्छ, अरू बेला अलिक कमै पाइन्छ क्या यो पाटन साइडतिर पनि। ल फेरि यो कति 7 किलोमिटरको राइड उठाएको छ यार, एनसेल टावर जानुपर्ने छ यो चाहिँ है, उता लैनचौर जानुपर्ने छ। जाम त जाम हुन्छ यार यति बेला, के गर्नु, त्यो पनि मैले उठाएँ। अब त्यो साइडतिर जानु पऱ्यो यार, यहाँतिर अब खासै राइड लाग्ला जस्तो मलाई लागेन। आज के हो, घाम पनि पुरै धमिलो छ यार, बादलले पुरै छेके जस्तो छ। ल अब यो प्यासेन्जरलाई लिन जाउँ है त।
What's gonna happen is because we like 1, 2, 3 at the same.
तपाईँ हो? अँ मै हो।
लैनचौर है।
हजुर हजुर, ल बस्नु, ल बस्नु बस्नु। तपाईँ ठ्याक्कै एनसेल टावरमै जाने हो कि अहिले त बन्द छ होइन र?
टावरै हो। छैन, यो हाम्रो प्रोजेक्ट छ क्या अहिले।
हजुर। ए नभए त भित्र त अफिस त पुरै बन्द छ होला है।
बन्द छ अहिले, सबै बिगारेको।
त्यही त जलाइदिएर है।
अँ,
ए तपाईँको प्रोजेक्ट चाहिँ त्यहाँनिर? ए भनेपछि त्यही एनसेल टावरमै काम हुँदैछ।
हजुर, अँ।
ए यता यस्तो जाम छ अनि कि अहिले मुनिबाट आउनुपर्ने रहेछ हामी है।
अँ, ठिक छ। अस्ति त्यहाँबाट आएको क्या।
ए हजुर हजुर, बाटो खासमा त्यही हो क्या, हाम्रो 138 भएको छ। जान्छु त तपाईँसँग।
35।
हजुर हुन्छ, 35 दिनुहोस् न ल है। भयो भयो, पर्दैन दिदी, अँ ठिक छ, ल हस् thank you.
ए मैले त 35 रुपियाँ त लिनुपर्ने नि, बिर्सिरहेको रहेछ यार। ल ठिकै छ। यो प्यासेन्जरलाई लिन जाने 900 मिटर रहेछ है। अन my way गरिदिन्छु। पवित्र नगरमा छ। कति 50 दिएको छ यो चाहिँ। पुऱ्याउन जानुपर्ने चाहिँ 1.5 किलोमिटर हो कि 1 किलोमिटर, 1.5 किलोमिटर जति छ है। यो चाहिँ मेरो सर्ट राइड हो, तर लिन जाने चाहिँ 900 मिटर छ क्या। 50 रुपियाँ दिइरहेको छ। अब म चाहिँ उता लैनचौरमा थिएँ होइन, त्यो प्यासेन्जरलाई छोडेर बसेको, राइडै मैले पाएन क्या। त्यसपछि चाहिँ म यता मुनितिर आएको छु है, यो कपुरधारा साइडतिर आएको छु। अब यहाँबाट चाहिँ म जान्छु, अब हेरौँ। बाटै बिग्रिएको छ यहाँ फेरि यार, प्यासेन्जर लिन जानुपर्ने उता छ है, बाटो यहाँ बिग्रेको छ। त्यो गइरहेछ बाटो छ है। ए ल, हिजो कि अस्ति म यहाँ कहिले आएको थिएँ, बाटो नै बन्द थियो क्या, अहिले चाहिँ खोलिदिएछ। ल ठिकै छ, प्यासेन्जर फेरि त्यहाँतिर छ क्या। I'm here गरिदिउँ है। रानी देवी पार्टी प्यालेस, त्यसो यहाँ त पहिला फिल्म हल थियो यार। हेलो, अब म यहाँ लोकेसनमा आइसकेँ है, रानी देवी पार्टी प्यालेसमा छु ल। पहिला फिल्म हेर्न आएको थिएँ कि यहाँनिर यार, के भन्थ्यो यार यो हलको नाम? विश्वज्योति हल हो र, विश्वज्योति के के थियो यार यो हलको नाम? यो हलमा फिल्म हेर्न आएको छु कि जे पनि पहिला म यार, बच्चामै हो यहाँ, अहिले त यस्तो बनाइसकेछ, नामै बिर्सेँ मैले। अब प्यासेन्जरलाई सोध्छु, थाहा छ कि। तपाईँ हो? ल आउनुहोस् ल, बस्नु बस्नु ल। यहाँ पहिला फिल्म हल थियो होइन र? ए कुन हल थियो अरे? विश्वज्योति हो?
पहिला
विश्वज्योति नै हो है। ए के गरेको बप्पीले त? के गर्छ यार केटाहरू त, हेर्दै नहेरिकन ट्रिपल रोड राखेर ल ल भाइ, ल हस्, thank you. ल ल ल, उठ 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 उठ्यो क्या? अँ ल, अर्को राइड पनि उठ्यो मेरो है। यो चाहिँ 5.3 किलोमिटर कति थियो है, मैले 100मै हानिदिइहालेको यार। राम्रै छ नि त रिक्वेस्ट है, त्यसैले चाहिँ मैले हाई रेट हानिनँ है, 100मै लिएर आएँ। 5 किलोमिटर अनि 100 200 कति मिटरको छ, लिन जान पनि कम छ नि त यहीँ हो, त्यस कारणले चाहिँ मैले खासै पैसा हाई रेट हानेन। I'm here. तपाईँ हो? ए यता पो हुनुहुँदो रहेछ है, ल आउनुहोस्। ए ल जाउँ है। हो 11 बजी तपाईँको जब स्टार्ट? ए
11 बजी म त 5 मिनट ढिलो आयो कि छिटो आउनु मन लागेन। कति 100 रुपियाँ थियो?
ठ्याक्क 100 रुपियाँ हजुर। चाहन्छु नि चाहन्छु हो। ल धन्यवाद।
म त प्रायः खुजुरै बोकेर हिँड्छु क्या, म
ए हो नि,
ड्राइभमा आउँछु नि त। ल धन्यवाद।
ल हस् धन्यवाद। कहाँको उठाइदिएँ मैले फेरि यार, आमा ओ my God, लिन जाने नै 2 किलोमिटर। फोन गरेर सोधौँ त। 2 किलोमिटर पर छ लिन जान नै यार।
हेलो।
हेलो, तपाईँ लोकेसनमै हुनुहुन्छ?
हजुर हजुर हजुर, कुनबाट हो?
इन्ड्राइभबाट हो म।
इन्ड्राइभबाट है?
अँ ठ्याक्क लोकेसनमा म त अब 2 किलोमिटर छ, मलाई 6 मिनट जति लाग्छ है त।
ए हजुर, कहाँनिर हुनुहुन्छ होला? ए हुन्छ।
त्यो के अरे म्यापमा हेरिनँ क्या, 300 देख्यो होइन, 10 किलोमिटर देख्यो, झ्याम्मै हानिदिएको त। अनि लिन जान त 2.2 किलोमिटर रहेछ, तर पर्वागिला क्या, किनकि यो रोड यस्तो खाली हुन्छ नि होइन, भनेको ठ्याक्कै जाम भयो यार यो ठाउँमा। यो म के भन्दै थिएँ यार, यो रोड चाहिँ एकदम खाली हुन्छ क्या, मजाले जाने हो होइन, रोड पनि राम्रो छ, पिच रोड छ है, एकैचोटि पुगिन्छ। अब यो ठाउँमा चाहिँ हल्का यहाँनिर चाहिँ अलिक सानो छ, साँघुरो छ बाटो, त्यस कारणले चाहिँ अलि जामसाम हुने हुन्छ होइन, नभए चाहिँ माथि त अब सिधै छ, डकुमेन्ट पुऱ्याउनु पर्ने छ, जाबो 10 किलोमिटरको 300 दिइरहेको छ है त। फाइदा छ नि त, म 2 किलोमिटर लिन गएँ नि यो राइडमा फाइदा छ नि त मलाई, 300 दिइरहेको छ। अनि सामान फेरि डकुमेन्ट मात्र पुऱ्याउनु पर्ने क्या, अनि आनन्दले पुऱ्याउने हो क्या, न मान्छे राख्नु पऱ्यो होइन, न यता हो उता हो भनेर आफ्नो सुरमा मजाले हिँड्न पाइन्छ क्या डेलिभरी गऱ्यो भने चाहिँ। ल ठिकै छ, गइदिउँ है।
हेलो।
हेलो, म लोकेसनमा आइसकेँ है, यो एनआइसी एसियानिरै छु म।
एनआइसी एसियानिर हुनुहुन्छ?
हजुर हजुर, त्यही रोडमै छु। ल हस् ल हस्, ए डकुमेन्ट लगिदिनु पर्ने हो?
म गरिहालेँ।
ए ल हस्, हुन्छ हुन्छ। पेमेन्ट के गर्नुहुन्छ हजुर?
यहीँबाट हालिदिन्छ।
ए ल हुन्छ, रोक्नु ल, म पहिला सामान।
क्युआर दिनु
ल हाम्रो ठ्याक्कै 300 हो। हजुर हजुर, नम्बर तपाईँले राख्नु भएको छ होला नि है।
नम्बर त मान्छे त्यहीँ राखेको छु।
ए ल हुन्छ हुन्छ दाइ, ल हस्।
फोन गरेर जानु न।
ए हस् हस्, हुन्छ हुन्छ, ल हस्, thank you.
ल अब सिधै जाउँ है, बाँसबारीतिर रहेछ, उता पनि नरहेछ के अरे। मैले सोचेको थिएँ यो जोरपाटी गोकर्ण साइडतिर सोचिरहेको थिएँ कि, तर त्यो त अति टाढा हुन्छ साँच्चै है। अनि त्यही हो अब है, जानुपर्ने छ बाँसबारी चक्रपथबाट हल्का माथि जानुपर्ने छ। अनि 10 किलोमिटर मात्र छ है पुऱ्याउनु जानुपर्ने चाहिँ। पैसा चाहिँ 300 छ, धेरै राम्रो छ। ल पुऱ्याउनु गइदिउँ है। हेलो,
खै सर, कहाँनिर हुनुहुन्छ हजुर?
Nepal medical council.
ए, रातो हेलमेट वाला हजुर?
हजुर हजुर अँ।
ए, मैले अर्कोलाई बोलाएको थिएँ क्या,
ए ए ल ल ल ए ल
हजुर होला भनेर मैले अर्को
ए तपाईँ हो लाउनु है ल।
पे गरिसकेको।
हजुर पे पैसा भइसक्यो त है ल। Do cut रे के हो do cut भने यार, यो do not भने कि do cut भने हो। 1 किलोमिटर लिन जानुपर्ने छ, फोन गरेर सोध्छु यार यो डेलिभरी। हेलो, पुऱ्याउनु पर्ने सामान के होला दाइ?
हेलो, डकुमेन्ट हजुर, डकुमेन्ट।
ए ए डकुमेन्ट हो, ए डकुमेन्ट लेखाएर रहेछ क्या, त्यही भएर क्या। ल ल ल म आइहालेँ है। ल फेरि डकुमेन्ट पुऱ्याउनु पर्ने डेलिभरी छ मेरो है, 250को छ यो पनि। लिन जान चाहिँ यो पनि 1 किलोमिटर छ है, टाढा छ। यो पनि डकुमेन्ट रहेछ है, डकुमेन्ट लेखाएको छ। म त के हो के हो, do not हो कि अब के हो है। राम्रोसँग हेर्नु नि यार, मान्छेहरू कति हतार हो यार सबैलाई यार। राम्रोसँग यस्तो छ सामान, यस्तो छ ट्याक्क लेखेपछि होइन, रिक्वेस्ट पनि झ्याप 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 आउँछ, मन परी लेख्दा छ होइन। ल ठिक छ, डकुमेन्टहरू पुऱ्याउनु पर्ने। मैले चाहिँ यो कति किलोमिटर पुऱ्याउन जानुपर्ने मैले त्यो चाहिँ हेरेन यार। सायद मेरो विचारमा मलाई यस्तो लागे अनुसार 10 किलोमिटर कि 11 किलोमिटर छ जस्तो लागिरहेको थियो है। यो एयरपोर्ट पछाडितिर जस्तो लागेको थियो मलाई, गोठाटारतिर, अब यो पेप्सीकोला साइडतिर जस्तो लागिरहेको छ है पुऱ्याउनु पर्ने चाहिँ। ल यो चाहिँ जानुपर्ने चाहिँ 11 किलोमिटर मात्र रहेछ है। अनि डेलिभरी नै फाइदा छ यार, राइड गर्नु भन्दा चाहिँ डेलिभरी नै फाइदा छ। मैले धेरै दिनपछि डेलिभरी गरेँ है, हिजो अस्तितिर मैले डेलिभरी छोएको नै थिएन क्या। किन नछोएको भन्दाखेरि यो एचिभमेन्ट चाहिँ यो काउन्ट भएको थिएन क्या। अब मैले कति अब 2-3वटा राइड गरेँ होइन, 2-3वटा राइडै त्यो एचिभमेन्टमा काउन्टै नहुने क्या। अब किन हो खै त्यो मलाई थाहा भएन है। अनि त्यस कारणले चाहिँ मैले डेलिभरी नै गरेको थिएन, घाटामै हिँडिरहेको थिएँ। अहिले चाहिँ मैले अब डेलिभरी गरेको छु है। डेलिभरी गरे पनि अब त्यो मान्छे बुक गरेर जान्छ नि, त्यस्तो चाहिँ गरेको छु होइन, यस्तो चाहिँ गरेको थिएन क्या। यो चाहिँ 11 किलोमिटरको छ, 255, धेरै राम्रो रेट छ है। जानुपर्ने चाहिँ कहाँ रहेछ त, एकचोटि हेरिदिउँ त। ओहो लौ मार्यो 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 मलाई मार्यो। हिजो जानुपर्ने कोटेश्वरमा रहेछ, अनि ठिकै छ, अब त्यहाँबाट नि लङ राइडहरू पाउला है। ल जाउँ। जाने बेला चाहिँ जाम हुन्छ है। अब खोलाको बाटोबाट जाउँ, हल्का लामो पर्छ होला सायद है, लामो त हल्का पर्न सक्छ, धेरै लामो होइन, हल्का लामो पर्न सक्छ, तर खोलाको बाटोबाटै जानुपर्ने हुन्छ है। खोलै खोला बाटो गएपछि चाहिँ खासै जाममा प्रब्लम हुँदैन, तर हल्का 1 किलोमिटर जति, 12 किलोमिटर जति हुन पुग्छ क्या। तर ठिकै छ। ल म चाहिँ खोलाको बाटोबाट जान्छु है, मलाई जाममा बस्न मन लाग्दैन है त, कसलाई नै बस्न मन लाग्दैन होला। ए मै हो, मै हो, मै हो, ल त है त, ल thank you. यो डेलिभरी पनि कम्प्लिट भयो मेरो है त। खै गुड जब। ल हेलो हेलो हेलो, म कहाँनिर भने त तपाईँलाई अब जे होस् म आउँदैछु दाइ, आउनु लागेको।
कहाँनिर हुनुहुन्छ? म कहाँनिर छु भने यो कोटेश्वरको आकाशे पुल छ नि दाइ,
हजुर हजुर अँ
आकाशे पुलबाट अब उता बालकुमारीबाट कोटेश्वर जानेपट्टि बायाँपट्टि छु म।
अँ
यो ठ्याक्कै वाणिज्य बैङ्कको ठ्याक्कै अपोजिट छु।
ए दायाँ बायाँ कता हो? दायाँ यो भयो, बायाँ यो भयो होइन। ल यो चाहिँ मेरो 11 किलोमिटरको छ है। मैले चाहिँ अनि 214मा हानेको छु है। अनि उठायो पनि, ल लिन जाउँ प्यासेन्जरलाई पनि। कता बायाँ दायाँ बायाँ के बायाँ भन्दै थिएँ है। अब त्यो दायाँ बायाँ म बुझ्दिनँ, राइट लेफ्ट बुझ्छु बरु, देब्रे दाहिने चाहिँ बुझ्छु है। दायाँ बायाँ चाहिँ अलिक कन्फ्युजै हुन्छ यार। दायाँ भने राइट होइन, बायाँ भने लेफ्ट होइन र, के हो के हो। ल यो बालकुमारी भनेपछि अब उताबाट यहाँ कोटेश्वरमा आउने भनेपछि अभियसली लेफ्ट साइड त हो नि होइन। ल जाउँ, सामान मात्र लग्ने हो,
यो यति आलु हो दाइ, यो लग्नु है।
हेर म अटाउँछ भने त हो। आलु मात्र लग्ने हो, यो आलु मात्र लग्ने हो।
हजुर यति हो।
ए ल हुन्छ, ल अगाडि राख्नु त।
तपाईँले अरू गर्दा नि भयो नि होइन, बाटोमा पाएर यसो जान्न मिलाएर।
हजुर हजुर,
अँ तपाईँ सामान ल्याउनु पनि ठ्याक्कै कहाँनिर हो दाइ? रानीबारी
रानीबारीको यो साङ्गिलाबाट भित्र छिरेपछि त्यहाँ लोकेसन जनमिलन मार्ग भन्ने चर्च कहाँनिर हो भने झन् न चर्च अगाडि हो क्या,
के को चर्चको अगाडि?
चर्चको मेन गेट अगाडि भन्नु। अन्त कति पैसा हो तपाईँको पर्ने?
हजुर पैसा भन्नुभएको?
अँ
अँ पैसा 215।
भएन, 215 त महँगै उठ्यो त यार, 100 रुपियाँ उठ्यो त सधैँ त।
हजुर
महँगो उठ्यो त। ल ठिक छ, 200 दिउँ ल, ल्याइदिनु न त।
होइन होइन, त्यसो हुँदैन नि त, इन्डियामा बुक भइसक्यो है, अब त्यो घटाउने सटाउने मिल्दैन
बुकै हो, ल ठिक छ, ल बुकै त ल।
है। ल ल ल ल। आइ हौ, मान्छेहरूले देखेर नि अब बार्गेन गर्नु खोज्छ यार। ल ठिकै छ, गइदिउँ। आज चाहिँ अब यो चाहिँ अब डेलिभरी भनेर गरेको थिएन मैले, धन्न मैले हाई रेट हानेर चाहिँ मैले ठिक काम गरेको छु क्या। हाई रेट नहाने भए त अब यो तनावै हुन्थ्यो मलाई होइन। धन्न मैले हाई रेट हानेको भएर चाहिँ काम लाग्यो क्या। अब 10 किलोमिटर जानुपर्ने छ होइन। दा यता चर्च कता छ होला?
यहाँबाट अलिक पर गएपछि यता जाने बाटोपट्टि नगएर यतापट्टि जानुपर्छ होइन।
अँ अँ हजुर हजुर।
त्यसकै अगाडि अलिक अर्थ जस्ता टवर
अनि ए अगाडितिरै हो, यतातिर छैन?
यता छ।
ए हुन्छ हुन्छ, ल हुन्छ हुन्छ।
तल।
भाइ यता चर्च कहाँ छ भाइ? Church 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 church.
Church March Church कुन चर्च?
अँ यता कतै छ?
यता छैन, उता बसुन्धरा नि त। बसुन्धरा
यहीँनिर छैन?
अँ
ल यतै कहाँ छ त यार चर्च यार? यता चर्च कहाँ छ होला? यता त्यो हो? ए ल, ए अँ साँच्ची यहाँ थियो त यार, मैले कस्तो बिर्सेको यार। यो हो है, यही होला चर्च, यही हो। आइस बिचरा चेन्ज कतिको भयो? कत्रो ज्याएको त यता, डबल कटको होला। ल अँ लाउनुहोस् त दिदी, भयो है। ल thank you. Vivek Kumar यही भित्रबाट होला। हेलो, म लोकेसनमा आइसकेँ है। ल
के सोचे होला?
के सोचेँ के सोचेँ नि?
अगाडिसम्म छोडिदिनु न।
हँ कहाँ? अनि म यहाँ मान्छे लिन आएको नि, कहाँ तिमीहरूलाई छोड्छु त?
युट्युबमा कति मिलियन छ दाइ तपाईँको?
मेरो 1 मिलियन छ।
के हो युट्युब च्यानलको नाम?
पेमा राइड्स।
भलग गरौँ भन्दा अहिले।
अँ
अनि गोल्डन प्ले बटन पायो? अहिले लो स्टार्ट भइरह
भइरहेछ। के भन्नु मन छ तिमीहरूलाई?
हामीलाई यहाँ निधार घिस्रेको स्वयम्भू घुम्न गएको, हामी निधार घिस्र्यो, यसको हात यस्तो भयो लडेर।
किन त्यस्तो भएको त अनि?
लो दाईको युट्युबमा च्यानल धेरै मिलियन बढोस्,
अँ
सबैजनाले सब्सक्राइब
अँ अँ अनि कसरी घाइते भयो त तिमी अनि?
लाइक गरिदिनु होला लो दाईलाई।
यो साइकलले
यस्तो दाई हो
ए बिस्तारै कहाँ गयो झन्डै बाइक
के भन्नु पऱ्यो, हामी अगाडि
यो त उफ्रिदियो।
हो र?
एउटै लो हातमा त पुरै कस्तो काटेर दुईटा लो
कस्तो स्टन्ट हानेको तिमीहरूले?
होइन, आफै लड्यो के।
होइन, हात छोडेको
किन हात छोड्यो त अनि? ल
यो यस्तो एउटा हात यस्तो यहाँ चिलाएर चाहिँ यस्तो यस्तो अगाडिसम्म छोडिदिनु न।
हेलो,
लोकेसनमै हो दाइ?
अँ म लोकेसनमै छु ठ्याक्क, यो निलो जस्तै जस्ता छ त।
निलो जस्ता त्यो त अगाडि जानुभयो क्या? त्यो होटल थियो नि एउटा त्यहाँ खाजा पसल।
खाजा पसल त खै त मैले देखिनँ त यहाँनिर। आफू रोडमा हो कि कहाँनिर हो खासमा?
खासमा त्यहाँ एकजना भाइ छ क्या दाइ।
ए उभिरहेको छ हो मोबाइल चलाएर, फोन भर्खर फोन गरेको थिएँ आफूले उसलाई।
हजुर हजुर।
ए यहाँ कुरेर बसे जस्तो लाग्थ्यो मलाई, अघि बाहिर निक्लिरहेको थिएँ त।
ए यो त कालो ज्याकेट
ए ल ल ल ल ल ल आफू हो? मै हो, मै हो। आऊ ए ल जाउँ है त। ओ लोकेसनमै हो दाइ भनिरहेको छ भाइहरूले।
खाएको हो यस्तै खाना कसरी खा ल गाइस मिलियन खतरा बनाइदिनु।
अगाडिसम्म छोडिदिनु न।
ल मा कसरी लिएर जाने मैले तिमीहरूलाई भन त? 80 80 80 90 पुरेछ हो। ल बिहान चाहिँ मैले अब 8 बजीतिर राइड स्टार्ट गरेको थिएँ है। अनि अहिले चाहिँ त्यही अब 3 बज्न लागिहाल्यो। मैले राइड गरेको भनेको आज 7 घन्टा चाहिँ मैले राइड गरेको छु है। अझै राइड गरेको भए त हुन्थ्यो, तर अब त्यो 2000 मैले कमाइसकेँ नि त। 2000 कमाएको कारणले गर्दा चाहिँ मलाई पुग्यो यार आजलाई। अर्निङ चाहिँ मेरो त्यही हो, 2000 भएको छ गाइज है। अनि किलोमिटर चाहिँ म 95 किलोमिटर कुदाएको छु। अब पेट्रोल हाल्छु म 400को है। यति भन्दै म बिदा चाहन्छु है। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। ल पेट्रोल पनि हालौँ। ए 350को हालिदिउँ क्या यार, 350को पनि जान्छ। 350 के गरौँ यार, 400 नै हालिदिन्छु ठ्याक्क 400 दाइ। हजुर ल 370को होइन त दाइले पैसा फिर्ता दिनुपर्ने भयो फेरि आज पनि। मलाई लागिरहेको थियो 350को हाल्नुपर्ने रहेछ है। ल ल तपाईँहरूले देख्नुभयो होइन, 370ले चाहिँ मेरो पेट्रोल फुल है त। 370ले चाहिँ भनेपछि मैले 2000 रुपियाँ कमाउँछ है त गाइज।
त्यस्तो छ यो स्कुटरले चाहिँ है। अब किलोमिटर जब 95 कुदेको छ है, 95 किलोमिटर 370को पेट्रोलले 2000 रुपियाँ कमाएँ मैले। गाइजलाई त अघि नै बाई भनिसकेँ मैले है। ल फेरि पनि बाई है त। Take care, ride safe, see you in the next vlog.